शुभ प्रभात हजुरहरू सबैलाई। हजुरहरूलाई यसपालि हेर्नुहोस् त, मैले एउटा पाठ लिएर आएको छु। अहिलेको अवस्था भनेर एउटा सानो पाठ लिएर आएको छु। यो पाठ हामी पढौँ र हामीले व्याकरणमा के सिक्दै थियौँ? हामीले हो विभक्तिहरू हामीले सिक्दै थियौँ। हो त्यस्तै विभक्तिहरू हामी यो पढ्दै चिन्ह लगाउँदै जाने। हामी राम्रोसँग हजुरको गृह कार्य पनि त्यही हुनेछ। हजुरले छुट्याउनु पर्ने हुन्छ। यो जुन पाठ छ यसबाट हजुरले सबै विभक्तिहरू छुट्याउनु पर्छ। ल हामी सुरु गरौँ। अहिलेको, अहिलेको, अवस्था, अवस्था, अवस्था। हामी घरमै बस्छौँ। हेर्नुहोस् है, विभक्ति कुन कुन हो त? अहिलेको, मै, अरू कुनै छन्? हामी सबैलाई गृह कार्य गर्न मन लाग्छ। अहिलेको लकडाउनमा घरमा बस्नुपर्छ। सङ्क्रमितको सङ्ख्या पनि बढ्दै गएका छन्। ज्यान गुमाउनेको सङ्ख्या पनि बढेका छन्। यो रोगको बारेमा अनुसन्धान भइरहेको छ। खोप वा औषधि नआउनुको कारण यो नयाँ रोग हुनुले पनि हो। यहाँ चाहिँ हेर्नुहोस् है, पनि हुँदैन, विभक्ति हुँदैन। यहाँ चाहिँ विभक्ति भयो, यहाँ भएन, किनभने विभक्तिसँग विभक्ति हजुरले जोड्नु पर्दैन। हजुरले हेर्नुहोस् त, यो हुनु पनि हो। हजुरले यसलाई यो दुईटा जोड्न प्रयोग भएको भनेर बुझ्दाखेरि पनि भयो। यो हजुरले अलिकति याद गर्नुपर्ने चाहिँ हजुरको यस्ता जुन पनिबाट यिनीहरू जुन छन्, यो चाहिँ हजुरको दुईटा जोडिएर आएका छन् कि छैनन् हजुरले यसो याद गर्नुपर्छ। त्यो भयो भने विभक्ति राखेर हजुरले वाक्य बनाउँदाखेरिको राम्रो हुन्छ। संसारभरको सङ्क्रमण बढ्दो छ। त्यसैले हामीबाट हुने सहयोग गर्नुपर्छ। यस रोगको रोकथाम गर्न हामीले सबैभन्दा राम्रो हो होइन नि भनेको सामाजिक दूरी राख्नु नै हो। त्यसैले बाहिर अति आवश्यक काम भए मात्र निक्लिनु पर्छ र यो रोगबाट बाँच्नु र बचाउनु पर्छ।
हेर्नुहोस् त, हजुरले कति सजिलोसँगले हजुरले यहाँ विभक्तिहरू प्रयोग भएर वाक्य राम्रो सुनिएको देख्नुभयो। हेर्नुहोस् त, विभक्ति मिलेन भने हामी घरमै बस्छौँ, हामी घर बस्छौँ, त्यति धेरै असर त पारे जस्तो लाग्दैन। हेर्नुहोस् है, हामी सबैलाई गृह कार्य गर्न मन लाग्छ, हामी सबै गृह कार्य गर्न मन लाग्छ। मिले मिले जस्तो सुनिन्छ तर अलिकति मिल्दैन। हेर्नुहोस् है, हामी सबै गृह कार्य गर्न मन लाग्छ, हामी सबैलाई गृह कार्य गर्न मन लाग्छ। अहिले लकडाउन घर बस्नुपर्छ, अहिले लकडाउनमा घर बस्नुपर्छ। यो दुईटा नभए पनि फरक पर्दैन थियो, तर वाक्यलाई राम्रो सुनाउनको लागि यसको प्रयोग हुन्छ। हजुरले याद गर्नुपर्ने विभक्ति भनेका त्यस्ता शब्दहरू हुन् जुन शब्दहरू हजुरको जोडिएर आउँछ कुनै शब्दसँग र त्यो शब्दको हजुरलाई अझ धेरै अर्थ दिन्छ। हजुरले बुझ्न त बुझ्नुहुन्छ तर झन् धेरै अर्थ दिन्छ। जस्तै हामी घर बस्छौँ, ठिक कुरा हो, हामी घर बस्छौँ, हामी घरमा बस्छौँ हुनुपर्थ्यो कि हामी घरमै बस्छौँ। केही एउटा भयो भने त्यसलाई पूर्ण गर्छ, वाक्यलाई पुरा बनाउँछ। त्यसैले हजुरले विभक्ति भनेको कसरी बुझ्ने भन्ने कुरा याद गर्नुहोस्। हजुरको राम्रो भइरहेको छ, यस्तै राम्रो गर्दै जानुहोस्। अहिलेसम्म हजुरले पठाएका गृह कार्यहरू राम्रो भएको छ, यस्तै राम्रो गरेर गर्नुहोस्। हजुरहरूले धेरै राम्रो कोसिस गर्नुभएको छ, यस्तै राम्रो धेरै कोसिस गर्नुहोस्। यसमा आधा अक्षर के के छ, र के के छन् आधा अक्षरहरू, त्यो आधा अक्षरहरूलाई हजुरले न, ख, सङ, या यसरी पढ्ने कोसिस गर्नुहोस्। हजुरको सजिलोसँग पढ्न सक्नुहुन्छ। हजुरले गरेको राम्रो छ, फेरि पनि राम्रो यस्तै हाइलाइट गरेर हजुरले पढेर रेकर्ड गरेर मलाई पठाउनु पर्छ। हजुरको दिन शुभ रहोस्। धन्यवाद।